क्यापिटल समाचार। क्यापिटल समाचार। क्यापिटल समाचार।
क्यापिटल FM 92.4 मेगाहर्जमा।
क्यापिटल समाचार।
नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। उपस्थित भएको छु म विमल थापा। सुरु गरौँ अहिलेसम्मका मुख्य खबरहरू। शान्तिका अग्रदूतका रूपमा विश्वमा परिचित सिद्धार्थ गौतम अर्थात् बुद्धको 2568औं जन्म जयन्ती आज मनाइँदैछ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती मनाइन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएको योगदानको स्मरण स्वरूप यो वर्ष मनाउने गरिएको हो। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो। यस्ता अनेकौं कालजयी सन्देशका वाहक बुद्धको जयन्ती नेपाल सहित विश्वभर मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण अर्थात् निधन वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीले बुद्धलाई भगवानको रूपमा पुज्ने गर्दछन्। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्म गुरु बसेर परम्परादेखि नै हुँदै आएको पूजा लगायत विविध पूजा गर्दछन्। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थलमा विविध कार्यक्रमको आयोजना गरिएको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। बुद्ध जयन्तीका अवसरमा आज शुभकामना सन्देश जारी गरेर उहाँले हाम्रो देश अझै पनि हिंसा, मानवाधिकार प्रतिकूल घटनाबाट मुक्त हुन नसकेको बताउँदै मानवाधिकार विरोधी क्रियाकलाप सदाका लागि अन्त्य गर्न सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारीपूर्वक काम गर्नुपर्नेमा जोड दिनुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2568औं जन्म जयन्तीका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। यस अवसरमा आज जारी शुभकामना सन्देशमा उहाँले समकालीन विश्वमा गौतम बुद्धद्वारा प्रतिपादित शान्ति र अहिंसा सम्बन्धी दर्शनको सान्दर्भिकता अझ बढेको बताउनु भएको छ। साथै उहाँले वृहत शान्ति एकताका निम्ति अग्रसर हुन आह्वान गर्नुभएको छ। भारतसँग सिमाना जोडिएका पर्साका नाका बन्द भएका छन्। बिहार राज्यको पश्चिम चम्पारण जिल्लामा यही जेठ 12 गते हुने लोकसभा निर्वाचनका कारण नाका बन्द गरिएको हो। वीरगञ्ज भन्सार कार्यालय सहितका पर्सा जिल्लाका सीमा नाका आज बिहान 6 बजेदेखि बन्द भएको पर्साका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले बताउनुभयो। जेठ 12 गते अपराह्न 6 बजेसम्म नेपाल भारत सीमा नाका बन्द हुने उहाँले जानकारी दिनुभयो। गृह मन्त्रालयले यस वर्षको मनसुन अवधिमा 4 लाख बढी घरधुरीका 18 लाख बढी प्रभावित हुने आंकलन गरेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको मनसुन पूर्व तयारी तथा प्रतिकार्यकारी योजनामा यस वर्षको मनसुन अवधिमा 4,04,000 घरधुरीका 18,01,000 व्यक्ति प्रभावित हुने आंकलन गरिएको हो। यो गत वर्षको तुलनामा 6 लाखको बढी हो। 2080 सालको मनसुन अवधिमा प्राधिकरणले मनसुन जन्य विपदबाट 12,54,000 व्यक्ति र 2,86,000 घरधुरी प्रभावित हुने अनुमान सार्वजनिक गरेको थियो। प्राधिकरणको कार्यकारी समितिको बैठक बसेर 2081 सालको कार्ययोजनालाई अन्तिम रूप दिने तयारी भएको छ। गाजापट्टीमा विभिन्न क्षेत्रमा इजरायली आक्रमणबाट बुधबार कम्तीमा 23 प्यालेस्टाइनीको मृत्यु भएको स्रोतले जनाएको छ। स्रोतले इजरायली सेनाले रातिदेखि आज बिहानसम्म गाजापट्टीका क्षेत्रमा हवाई र तोपखाना आक्रमणहरू सुरु गरेको बताइएको छ। इजरायली विमानले उत्तरी गाजाको जबलिया शरणार्थी शिविरको पश्चिममा रहेको आवासीय घरलाई निशाना बनाउँदा 6 जनाको मृत्यु र अन्य 6 जना घाइते भएका छन्। उक्त घटनामा घाइते भएका सबैलाई अस्पताल लगिएको छ। विमानहरूले पट्टीको बीचमा अल जाबैदा सहरमा विस्थापित मानिसहरूको लागि अर्को घरमा बमबारी गर्दा 10 व्यक्तिको मृत्यु भएको छ। इजरायलका विमानहरूले गाजा सहरको दक्षिणमा रहेको अल जाइटौन छिमेकमा घरमा र कृषि भूमिमा आक्रमण गरेका थिए। आक्रमणमा 2 जनाको मृत्यु भएको छ। सहरको दक्षिण पश्चिममा रहेको ताल अल हवा छेउछाउमा तोपको गोली लागेर अन्य 10 जना घाइते भएका छन्। इजरायली सेनाले मध्य गाजाको नुसेरात शरणार्थी शिविरको पूर्वी बाहिरी भागमा बमबारी गर्दा भौतिक क्षति पुर्याएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। यसैबीच दक्षिणी गाजा सहर रफामा इजरायली हवाई हमला र तोपको बमबारीका कारण 5 प्यालेस्टाइनीको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतले सिन्वालाई इजरायली सेनाले इजिप्टको सिमानामा रहेको फिलाडेल्फिया करिडोरको साथ रफामा पश्चिमतर्फ अघि बढिरहेको बताएका छन्। र अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गर्दा नेपाल क्रिकेट समर्थकहरू निराश बनेका छन्। अमेरिकी दूतावासको फेसबुक भित्ताभरि नेपाल समर्थकको आक्रोश पोखिएको छ। यसअघि सन् 2019 पनि सन्दीपलाई अमेरिकाले सुरुमा भिसा दिएको थिएन। नेपालीहरूको तीव्र दबावपछि आफैले बोलाएर दिन बाध्य भएको थियो। यसपटक पनि फ्यानहरूको चर्को दबावमा दूतावास परिसकेको छ। अमेरिका पहिलोपटक घरेलु मैदानमा T20 विश्वकप खेल्दैछ। नेपाल र अमेरिकाले विश्वकप अघि वार्म अप म्याच खेल्दैछन्। क्रिकेटमा अमेरिकाभन्दा नेपाल बलियो छ। अमेरिकाले सन्दीपको भिसा रिजेक्ट गर्दा नेपाली समर्थकले 4 वर्ष अघि नेपाल र अमेरिकाले खेलेको क्रिकेट म्याच सम्झिएका छन्। उक्त खेलमा नेपालले अमेरिकालाई एक दिवसीय क्रिकेटको इतिहासमै सबैभन्दा कम स्कोरमा समेटेको थियो। लिग 2 श्रृङ्खला अन्तर्गत सन् 2020 को फेब्रुअरी 2 मा त्रिवी मैदानमा नेपाल र अमेरिकाको भिडन्त भएको थियो। टस हारेर पहिलो ब्याटिङमा उत्रिएको अमेरिका 35 रनमा अल आउट भएको थियो। ओपनर जोबिनेर मार्शलले 22 बलमा 16 रन बनाउनु बाहेक कुनै पनि ब्याट्सम्यानले दोस्रो अङ्कमा स्कोर बनाउन सकेका थिएनन्। अमेरिकालाई ऐतिहासिक हार चखाउन सन्दीप लामिछानेले प्रमुख भूमिका खेलेका थिए। उनले केवल 6 ओभरमा 16 रन खर्चेर अमेरिकाका 6 ब्याट्सम्यानलाई पेभिलियन फर्काएका थिए। यो सन्दीप स्वयंको व्यक्तिगत उत्कृष्ट प्रदर्शन थियो। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।